पोखरामा पर्यटनका थप सम्भावनाहरू। मलाई सुरुमा के भन्न मन लाग्यो भने पर्यटनविद झलक थापाले मलाई एकचोटि के भन्नुभएको थियो भने म पहिलो पटक पोखरा आउँदाखेरि एयरपोर्टबाट हिँड्दै हिँड्दै फेवाताल गएँ र त्यहाँको प्रकृति देखेँ, हिमाल देखेँ, ताल देखेँ। प्रकृति जति सुन्दर छ यहाँका मानिसहरू पनि उत्तिकै सुन्दर रहेछन्। कता हो फेवाताल भनेर सोधेको, मलाई डोर्याउँदै डोर्याउँदै फेवातालसम्म पुर्याइदिनु भयो भनेर उहाँले भन्नुभएको थियो। भनेपछि पोखरा जति सुन्दर छ प्राकृतिक रूपमा, यहाँका मानिसहरू पनि उत्तिकै सुन्दर छन्। आतिथ्यता गर्नका लागि यहाँका मानिसहरू आतिथ्यताकै लागि जन्मिएका हुन् भन्ने भान हुन्छ भन्नुभएको थियो। अहिले त्यो स्थापित पनि हुँदैछ। पोखरा मात्रै होइन, सिङ्गो पर्यटन, सिङ्गो गण्डकी प्रदेशले र सिङ्गो नेपालले अतिथि देवो भव भन्ने नारालाई जुन अङ्गीकार गरेको छ, यही अनुसार नै नेपाल पर्यटकीय देश हो र अझ पोखरा त त्यही देशको पनि हामी राजधानीका जनता हौँ। पोखरामा सम्भावनाहरू खोज्नै पर्दैन, सम्भावनाहरू थुप्रै छन्, प्राकृतिक सम्भावना थुप्रै छन्। फरक यति हो कि अलिकति मानव निर्मित सम्भावनामा हामी अलिकति कम छौँ कि भन्ने मलाई लागेको हो। र माफ गर्नुहोला, हेलो। र अब ढिलो नगरिकन हामीसँग समयको पाबन्दीले गर्दाखेरि निकै चाँडै नै कार्यक्रम सक्नुपर्नेछ। यो प्यानल डिस्कसनका लागि हामीले प्यानल डिस्कसनमा तिनैजना गण्डकी प्रदेशकै पोखराकै योद्धाहरूलाई चयन गरेका छौँ। सबैभन्दा पहिला गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री विन्दु कुमार थापा, उहाँलाई म यस प्यानल डिस्कसनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गरिदिनुहोला। त्यस्तै गरी नेपाली उद्योग क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष, पोखराकै चर्चित व्यवसायी घराना अन्जन श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रमको प्यानल डिस्कसनमा आइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समग्र पोखरेली पर्यटन व्यवसायीहरूको तर्फबाट र पोखरा पर्यटन परिषद जुन साझा संस्था हो, पोखराका 14वटै पर्यटन व्यवसायका संस्थाहरूको, त्यो संस्थाका निवर्तमान अध्यक्ष, नाटाका पनि निवर्तमान अध्यक्ष एवं युवा उद्यमी पोम नारायण श्रेष्ठलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र खास गरी माननीय मन्त्रीज्यू, उहाँ अहिले गण्डकी प्रदेश सरकारको मन्त्री भए पनि उहाँ एउटा कुशल व्यवसायी हुनुहुन्छ, औद्योगिक हुनुहुन्छ र पोखराकै बासिन्दा पनि भएको हुनाले उहाँलाई पर्यटनका हिसाबमा के गर्नुपर्छ भनेर बारम्बार उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा पनि उहाँले खबरदारी निरन्तर गरिराख्नु भएको थियो र त्यो आफैले गरेको खबरदारी अहिले आफै त्यो कार्यान्वयन गर्ने अवस्थामा ठाउँमा पुग्दाखेरि आफैले गरेको खबरदारी आफैले चाहिँ कति पालना गर्नुभयो, यहाँबाट सुरु गर्न चाहेँ।
हस्, धन्यवाद सर। सर्वप्रथम त यो सुनौलो नेपाल ले यो पोखरामा पर्यटन सम्बन्धीको पर्यटनको सम्भावनाको विषयमा यो छलफल कार्यक्रम राखेको छ। म त्यसको लागि गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। निश्चय पनि पोखरा गण्डकी प्रदेशको राजधानी र हालसालै एक वर्ष जति अगाडि हामीले पोखरालाई पर्यटनको राजधानी पनि भनेर यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा हामीले त्यो घोषणा पनि गरिसकेका छौँ। र पोखरामा पर्यटनको सम्भावनाको विषयमा चाहिँ धेरै पूर्ववक्ता साथीहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। यो अलिकति म चाहिँ एउटा व्यावसायिक फिल्डबाट अब राजनीतिमा आएको हिसाबले अलिकति व्यवसायी मैत्री खालका कुराहरू बढी गर्न मन लाग्छ मलाई चाहिँ, किनभने व्यवसायीले चाहिँ ठुलो रिस्क मोलेर यो क्षेत्रमा लगानीहरू गरिराख्नु भएको छ। सधैँ नाफा नै हुन्छ भन्ने पनि छैन, धेरैजसो चाहिँ नाफाभन्दा घाटामा जाने सम्भावना बढी हुन्छ। यद्यपि व्यवसायीहरूले चाहिँ यसमा ठुलो चाहिँ धनराशि लगानी गरिराख्नु भएको छ।
अब हामी सरकारमा गइसकेपछि सरकारले चाहिँ उद्योग व्यवसाय गर्ने होइन, हामीले अलिकति सुशासन दिने हो, समृद्धिका ढोकाहरू खोल्ने हो र अलिकति पोलिसी मेकिङ, अब अलिकति लगानी मैत्री खालको वातावरण, उद्योगी व्यवसायीहरूलाई चाहिँ उद्योग व्यवसाय गर्न हामीले दिने हो, छोडिदिने हो र उहाँहरूलाई चाहिँ अलिकति कतिपय ऐन कानुनहरू अलि अगाडिको सेसनमा पनि छलफल भयो, ऐन कानुनहरू पनि अलि लगानी मैत्री अथवा व्यवसायी मैत्री कानुनहरू छैनन्, तिनलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकताहरू छ र अलिकति अनुकूल वातावरण चाहिँ सरकारको तर्फबाट गरिदिनुपर्छ। बाँकी काम त उद्योगी व्यवसायीहरूले अगाडि बढाउनु नै हुन्छ र पोखरा चाहिँ यो पर्यटनको चाहिँ पहिलाको सेसनको साथीहरूले भने चाहिँ अथाह सम्भावना छ। अब यो सम्भावनाको खोजी गरेर अहिलेसम्म भएका कमी कमजोरीहरू, हामीले चाहिँ हाम्रो ध्यान नपुगेका ठाउँहरू कति कति छन्, कुन कुन क्षेत्र छ, त्यो क्षेत्रको यो छलफलबाट हामीले खोजी गरेर त्योतर्फ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ माननीय मन्त्रीज्यू, यहाँले जो कुरा राख्नुभयो, फेरि हामी जसरी गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत सबै पर्यटन व्यवसायहरू मिलेर पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेका छौँ, त्यो विषयमा फेरि आउनेछौँ। एकचोटि यो लामो समय म यति बेला अन्जन श्रेष्ठज्यूसँग आउन चाहन्छु। उद्योग वाणिज्य महासङ्घले खास गरी जसरी अन्य उद्योगहरूलाई को लागि न्यायको निम्ति जति लड्छ, लड्न त पर्यटन उद्योगको लागि लडिरहेछ, तर पर्यटनलाई चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ त्यही अन्य उद्योगहरू जसरी पर्यटन पनि त्यही खालको उद्योग हो है भन्ने हिसाबले अलिकति बायस गरेको हो कि भन्ने आवाज कता कता सुनिन्छ। तपाईँ त यहीँ पोखराकै भएको हुनाले पोखराको क्षेत्रमा तपाईँ आफूले त गर्ने then दिनुभएको छ, तर संस्थागत रूपमा उद्योग वाणिज्य सङ्घले चाहिँ पर्यटनलाई उद्योगकै रूपमा अलि सहज रूपमा अस्वीकार गरेको, सहज रूपमा स्वीकार गर्न नसकेको हो कि भन्ने गुनासो छ। यसमा तपाईँको धारणा के हो?
सर्वप्रथम त यो सुनौलो नेपाललाई धन्यवाद, किनभने फेरि मलाई पोखरा आउने चाहिँ अवसर दियो। म यहाँ जन्मिएको, सानैमा काठमाडौँ पढ्न गएको, उतै अल्झिया जस्तो मान्छे। बेला बेलामा पोखरा आउँछु, आजभोलि अलिक बढी आउने गरेको छु, तर यस्तै यस्तै कार्यक्रमहरूले गर्दाखेरि म धेरै चाहिँ आफ्नो जन्मथलो फर्कन पाउँछु। त्यसको लागि धन्यवाद मान्य मन्त्रीज्यू, प्रदेशका मन्त्रीज्यू, मेयर साहब, पहिलो दीर्घामा बस्नुभएका अतिथि महानुभावहरू, उपस्थित पर्यटन व्यवसायी साथीहरू। सर्वप्रथम त अहिले तपाईँले जुन भन्नुभयो नि, यो कुरा चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घले कुनै क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएर कुनै क्षेत्रलाई दिएको छैन भन्ने कुरा चाहिँ नि छैन। यो कुरा चाहिँ कसरी राख्न चाहन्छु भने नि, अहिले हामीले हेरेको चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ कसरी अगाडि बढिरहेको छ भने नेपालको तुलनात्मक लाभको क्षेत्र के त भन्ने किसिममा चाहिँ नि हामीले औँल्याएका छौँ। जस्तै अहिले पछिल्लो पटक भन्दाखेरि जलस्रोतको कुरा गर्छौँ हामी, होइन, पर्यटन एउटा प्रमुखै हो। त्यस्तै कृषिको कुरा गर्छौँ हामीले, अहिले आइटीको कुरा गर्छौँ हामीले र पूर्वाधारको कुरा गर्छौँ। त्यस कारणले अहिले यो पाँचवटा विधालाई चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घले विशेष प्रायोरिटीका साथ जान दिनुपर्छ भन्ने कुरा हामीले चाहिँ नि त्यो काम गरिरहेछौँ, होइन। र पर्यटन क्षेत्रको जहाँसम्म सवाल छ, यसमा चाहिँ नि पर्यटन क्षेत्रबाट आएको जुन चाहिँ सुझावहरूलाई सधैँ नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो चाहिँ नि सम्बन्धित सरकारी निकायहरूमा पहल कदमीमा चाहिँ काहीँ पनि कमी कमजोरी गरेका छैन। पछिल्लो पटक लगानी सम्मेलन हुने बेला पनि जुन पर्यटन उद्योगलाई चाहिँ नि उद्योग सरह सुविधा दिनुपर्छ भनेर नेपाल उद्योग वाणिज्य महासङ्घले म आफै स्वयं पनि र अध्यक्षज्यू दुईजनै हामी चाहिँ नि कुन कुन सेक्टरमा चाहिँ नि कुन कुन ऐनलाई संशोधन गर्नुपर्छ भन्ने किसिममा बसेका थियौँ। त्यो बेला पनि पर्यटन क्षेत्रलाई चाहिँ नि हामीले चाहिँ नि उद्योग सरह सुविधा दिनुपर्छ भनेर त्यो लेखेरै सही गरे हो। र जब चाहिँ घोषणा हुँदाखेरि त्यहाँ चाहिँ केबुल कार मात्र भन्ने शब्द आएको थियो। त्यो पछि मैले सरकारका मन्त्रीज्यूलाई पनि मैले कुरा गरे हो, सचिवज्यूलाई पनि कुरा गरे हो, त्यसपछि तपाईँको चाहिँ यता चाहिँ नि विभागमा पनि हामीले कुरा गरे हो। र अहिले पनि हामी के भनिरहेको छौँ भने पर्यटन क्षेत्रलाई चाहिँ किन उद्योग सरह नदिनुको कारण के हो, हाम्रो प्रश्न हो, निजी क्षेत्रकै तर्फबाट प्रश्न हो, के छ यो क्षेत्र किन अछुतो छ, मेरो प्रश्न। के पर्यटन क्षेत्रले रोजगारी दिएको छैन? पर्यटन क्षेत्रले के अरे अर्थतन्त्रलाई चाहिँ नि चलायमान बनाउन चाहिँ नि काम गरेको छैन, प्रश्न हो। त्यस कारणले पर्यटन क्षेत्र सशक्त क्षेत्र हो, किनभने भोलिको दिनमा हाम्रो अब उद्योग क्षेत्र हामी भन्छौँ कि, तर उद्योगको हाम्रो कम्पिटेटिभ एज कति हो त भन्ने कुरा एउटा बहुत चुनौतीपूर्ण अवस्था छ। किनभने नि कच्चा पदार्थ उपलब्धता कुरा र यो खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि छिमेकी मुलुकबाट चाहिँ नि कुनै पनि वस्तु आउन सक्ने, सस्तोमा आउन सक्ने, उनीहरूको मास प्रोडक्सन गर्ने हुनाले हामी कहाँ चाहिँ नि उनीहरूको वस्तुहरू चाहिँ एकदमै सस्तोमा आउन सक्ने। त्यस हुनाले औद्योगिक औद्योगिक उत्पादनमा हामी कति कम्पिटेटिभ हुन्छौँ, त्यसमा चाहिँ नि हामी कम्पिटेटिभ छैनौँ। त्यस हुनाले राज्यलाई संरक्षण गरेर कमसेकम यहाँ पनि रोजगारी सिर्जनाको लागि उद्योगलाई गरिदेऊ भन्छौँ भन्यो भने यो क्षेत्र जुन तुलनात्मक लाभको क्षेत्र हो र कम्पिटेटिभ एज बोकेको क्षेत्र हो, यो क्षेत्रको लागि हामीले काम नगर्ने कुरा छैन। यसमा हिजो पनि हामी बोलेका थियौँ, आज पनि बोल्छौँ, भोलि पनि हामी बोल्छौँ कि र टुरिज्म सेक्टरलाई मोस्ट कम्पिटेटिभ बनाएर यो क्षेत्रबाट चाहिँ नि नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ। अहिले कुरा आएको थियो, हुन त डेटाको पनि कुरा आयो, फरक फरक डेटाको कुराहरू आयो, 2% 8% पनि कुरा गर्यो होइन। हाम्रो राष्ट्रिय योजना आयोगले पनि त 16औं योजनामा चाहिँ नि 2% अहिले भनिएकोमा, अहिलेको भनौँ गभर्मेन्टको जुन छ अब ट्रेडिसनली राखेको डेटामा चाहिँ 2% भनेको छ भने अब हामी 8% गर्छौँ भनेर प्लान त गरेको छ नि। निश्चय पनि 6%को जुन चाहिँ ग्रोथ राखेको छ 5 वर्षमा, त्यसको लागि त टुरिज्म सेक्टरलाई चाहिँ प्रायोरिटी दिनैपर्छ, प्रेफरेन्स दिनैपर्छ यो कुरामा होइन। यसमा चाहिँ अझै आवश्यक मात्रा के छ, यो क्षेत्रको आवश्यकताहरू चाहिँ नि को अनुसार चाहिँ नि सहजीकरण गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
हुन्छ, धन्यवाद। र खास गरी अब व्यवसायीहरूको तर्फबाट पोम नारायण श्रेष्ठज्यूलाई म के प्रश्न राख्न चाहन्छु भने नेपालको पर्यटनको इतिहास हेर्ने हो भने तत्कालीन समयमा युरोपियन पर्यटकहरूको पोखरा अथवा नेपालमा आउने क्रम निकै व्यापक थियो। जस्तै हामीले याद छ त्यहाँ पार्कमा मोटर होम टुरिस्टहरू त्यो खालको आउने क्रेज थियो होइन। हामी पर्यटक भन्ने बित्तिकै पर्यटकभन्दा पहिला हामी गोरा भन्ने शब्द उच्चारण गर्थ्यौँ, तर अहिले त्यो गोरा भन्ने शब्द चाहिँ लगभग विलीन भएको अवस्था देखिन्छ र त्यो खालको उपस्थिति पनि देखिँदैन। महँगो खालको पर्यटकहरू जो अलिक बढी खर्च गरेर आउने खर्चालु पर्यटकहरू पनि पश्चिमा मुलुकहरूबाट आउने क्रम उपस्थित देखिँदैन। यसमा चाहिँ खास गरी कमजोरी कहाँनिर र कसरी भयो, त्यसलाई कसरी औँल्याउनु भएको छ?
धन्यवाद। सर्वप्रथम त सुनौलो नेपाल प्रति चाहिँ हार्दिक धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। माननीय मन्त्रीज्यूहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, यो अवसरको लागि आभार प्रकट गर्न चाहन्छु। यहाँले भने जस्तै जुन नेपालको पर्यटन र त्यसमा पनि पोखराको पर्यटनको कुरा आइराख्दाखेरि हो, यहाँले भने जस्तै पश्चिमा देशबाट सुरु भएको हो, तर वास्तवमा अहिले गोरा नै देखिँदैनन् भन्ने कुरा चाहिँ होइन, तर कम चाहिँ हुन थालेको हो भन्ने चाहिँ अनुभूति हामीलाई पनि भएको छ। किन भन्दाखेरि पश्चिमा देशबाट आउने पर्यटकहरूलाई अहिले चाहिँ हवाई भाडा निकै नै महँगो भएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि नेपाल आउने ती पर्यटकहरू चाहिँ अन्य देशमा डाइभर्ट भएको कुरा चाहिँ हामीलाई महसुस भएको छ होइन। त्यसो हुँदाखेरि मलाई लाग्छ जुन हाम्रो नेपाल आउने भाडा दर छ धेरै नै वृद्धि भएको छ, 2-3 गुणा 4 गुणा 5 गुणासम्म पनि वृद्धि भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँका पर्यटकहरू हामीले ल्याउन नसकेको अवस्था चाहिँ हो, तर धेरै कम चाहिँ भएको चाहिँ होइन। तर मलाई लाग्छ नेपाल सरकारले यसमा चाहिँ समयमै ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। र त्यसको साथसाथै अब हामी चाहिँ जुन छिमेकी राष्ट्रहरू जुन भारत र चीन, त्यसमा पनि हामी चाहिँ भारतीय पर्यटकलाई चाहिँ बढीभन्दा बढी त्यसमा चाहिँ हामी फोकस गर्नुपर्छ र गरेका पनि छौँ। र अहिले वास्तवमा भन्ने हो भने नेपालको पर्यटन भारतीय पर्यटकबाट नै हामी धानिएको अवस्था पनि छ र त्यसमा पनि अझै बाइरोडबाट आउने पर्यटक, भारतीय पर्यटकहरू पनि उच्च गतिमा चाहिँ वृद्धि भएको अवस्था छ। र त्यसमा चाहिँ मलाई लाग्छ अझै हाम्रा बाटाघाटाहरू चाहिँ राम्रा सुन्दर हुन्थ्यो भने अझै धेरैभन्दा धेरै भारतीय पर्यटकहरू ल्याउन सकिन्छ। र हामीले चाहिँ नि पश्चिमा देशहरूको साथसाथै मलाई लाग्छ भारत र चिनमा चाहिँ मा पनि हामी धेरैभन्दा धेरै पर्यटक पोखरा र नेपालमा कसरी भित्राउन सकिन्छ भन्ने योजनाका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। र अब खास गरी म माननीय मन्त्रीज्यू सामु आउन चाहन्छु। गण्डकी प्रदेश सरकारले पछिल्लो समय जसरी पोखरालाई पर्यटकीय राजधानीको रूपमा घोषणा गरियो, त्यति बेला घोषणा गर्दा सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल पनि प्रमुख अतिथि भएर आउनुभएको थियो। त्यो घोषणा गर्न सबै राजनीतिक दलहरूको साझा एउटा घोषणा जस्तो पनि भएको थियो। तर त्यो घोषणा पश्चात हामी आफैले त्यसलाई अपनत्व लिन अझ सकेनौँ कि त्यस घोषणा भइसके पछाडि हुनुपर्ने गतिविधिहरूमा गण्डकी प्रदेश सरकारको नेतृत्वमा भयो हुनाले प्रदेश सरकारले घोषणा भइसके पछाडि हुनुपर्ने थप सम्भावनाहरू र थप अभियानहरू हामीले त्यति पर्याप्त चलाउन सकेनौँ कि भन्ने त्यो खालको गुनासो। यसलाई फेरि यो नेपालको राजधानी नभइकन पोखरा पर्यटकीय राजधानी भइसकेपछि यो इन्टरनेसनली रूपमा पनि गण्डकी प्रदेश सरकारले अप्रोच गरेर इन्टरनेसनल मार्केटमा जानुमा हामी चुक्यौँ कि भन्ने गुनासाहरू छन्। यसमा चाहिँ यो पर्यटकीय राजधानी घोषणा भइसके पछाडि गण्डकी प्रदेश सरकारको तर्फबाट देखिएका सम्भावनाहरू, देखेका सम्भावना त्यसलाई र त्यसलाई पालना गराउनु पर्ने चाहिँ के कस्ता पहलहरू भइरहेछन्?
निश्चय पनि यो हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकेपछि यो पर्यटनका सम्भावनाहरू, यो डेस्टिनेसनहरू चाहिँ नयाँ नयाँ डेस्टिनेसनहरू चाहिँ पत्ता लगाउने र आर्टिफिसियल पनि हामीले त्यो पर्यटनका गन्तव्यहरू चाहिँ हामीले बनाउन नयाँ नयाँ केही गन्तव्यहरू पनि बनिरहेका छन्। योतर्फ एउटा पाटो भयो भने अब अर्को चाहिँ अब हामी सङ्घीयतामा गइसकेपछि कुनै पनि कुरालाई एउटा मूर्त रूप दिनको लागि, त्यसलाई सफल बनाउनको लागि तिनै तहको सरकारको चाहिँ सहकार्य र समन्वयको चाहिँ जरुरी हुन्छ। र हामीले यो पोखरालाई पर्यटनको राजधानी घोषणा गर्दाखेरि पनि तिनै तहको सरकारको बिचमा हामी रहेर समन्वय गरेर हामीले चाहिँ त्यो घोषणा पनि गरेका छौँ। यो प्रदेश सरकारले जुन हिसाबबाट अब यो राजधानी घोषणा गरिसकेपछि जुन हिसाबको एउटा पर्यटनको क्षेत्रमा बजेट ल्याउनु पर्ने थियो अथवा चाहिँ ती खालका क्रियाकलापहरू जुन हिसाबले ल्याउनु पर्ने थियो, पक्का पनि त्यो अलिकति कमी कमजोरीहरू देखिएको हुनसक्छ। यद्यपि अबका दिनहरूमा अब हामीले यो पर्यटनको असाध्यै धेरै सम्भावना पोखरामा देखिएको अवस्था छ। त्यसकारण चाहिँ अब अरू कुरा भन्दा पनि अब हामीसँग एउटा प्रकृति र संस्कृतिमा चाहिँ हामी धनी छौँ यो गण्डकी प्रदेश, र यो हिसाबले हामीले पस्किने, टुरिस्टहरूलाई पस्किने भनेको पनि प्रकृति र एउटा संस्कृति नै हो। संस्कृतिमा पनि हामी धेरै धनी छौँ, विभिन्न खालको जात जातिहरू छ र हाम्रो आफ्नै खालको वेशभूषा, संस्कृति छ, भाषाहरू छन्। त्यो हिसाबले गर्दाखेरि अब हामीले चाहिँ पर्यटकहरूलाई दिने भनेको ठुला ठुला घरहरू, सपिङ कम्प्लेक्सहरू, मलहरू भन्दा पनि हामीसँग जे छ त्यही नै पस्किने हो। त्यसकारण चाहिँ अब यो पर्यटनको राजधानी पोखरा भनिरहँदाखेरि पोखरा पर्यटकीय हिसाबले पनि धेरै अब यहाँको चाहिँ ताल तलैयाहरू, खोला नालाहरू, यी चाहिँ अब प्राकृतिक मनोरम खालका चाहिँ अब जुन हाम्रो चाहिँ प्रोडक्टहरू छ, प्रकृतिले दिएको प्रोडक्ट छ, त्यसको अलावा हामीसँगको विविधता छ, संस्कृतिमा पनि विविधता छ। यी कुराहरूलाई चाहिँ हामीले पस्किन सक्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा गण्डकी प्रदेश सरकार यो पर्यटनलाई चाहिँ एकदमै महत्त्वका साथ लिएको छ र यसलाई चाहिँ पर्यटनलाई नै हामीले चाहिँ यो हामीले बजेट नीति तथा योजना ल्याउँदाखेरि, नीति तथा कार्यक्रम ल्याउँदाखेरि, बजेट ल्याउँदाखेरि पनि हामीले पर्यटनलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले चाहिँ त्यो कार्यक्रमहरू पनि अगाडि ल्याएको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र आउँदा दिनहरूमा पनि विशेष गरेर निजी क्षेत्रका साथीहरूले जुन हिसाबबाट यो पर्यटनको क्षेत्रमा लगानी गरिराख्नु भएको छ, निजी क्षेत्रलाई नै सहयोग र सपोर्ट गर्ने हिसाबबाट सरकार चाहिँ अगाडि बढ्ने कुरातर्फ लागिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अलिकति अलि व्यवसायी मैत्री, लगानी मैत्री खालका ऐन कानुनहरू बनाउने कुराहरू र ऐन कानुनहरूलाई परिमार्जन गर्ने कुराहरूमा पनि हामी यो तिनै तहको सरकार चाहिँ अलिकति प्रतिबद्ध भएर लाग्नुपर्ने आवश्यकता चाहिँ मैले महसुस गरेको छु।
हुन्छ, यहाँलाई धन्यवाद। र खास गरी यो इन्टरेक्सन भनिसके पछाडि सामान्यतया मानिसहरूले दोहोरो सवाल जवाफ होस् केही होस् भन्ने सोच्नुहुन्छ, तर हाम्रो चाहिँ यो पोजिटिभ सकारात्मकताको खोजी, सम्भावनाको खोजी भाव हुनाले हामीले यसमा बढी दोहोरो सवाल जवाफ चाहिँ गर्न खोजिरहेका छैनौँ। सम्भवतः त्यही कारणले हामीले चित्तबुद्ध जवाफ चाहिँ हामीले मात्र खोजिरहेका छौँ। उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठज्यूसँग आउन चाहेँ। यो खास गरी अहिले पोखराकै विषयमा कुरा गरौँ अथवा गण्डकी प्रदेशको विषयमा कुरा गर्दाखेरि जति पनि यो पर्यटन क्षेत्रमा इन्भेस्ट भइराखेको छ, यसमा चाहिँ सो व्यक्तिले अथवा एउटा क्षेत्रले परिवारले एउटा केही सम्भावना देखेर लगानी गरिराखेको अवस्था छ। यसमा चाहिँ ठुला खालका लगानीहरू, वैदेशिक लगानी अथवा स्वदेशमै पनि अलिक पर्याप्तता लगानी र एउटा यो लगानी गरेर यसलाई ड्रास्टिक चेन्ज गरौँ भन्ने खालको इन्भेस्ट चाहिँ अलि हुन सकिरहेको छैन। र त्यही कारणले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घ केन्द्रले, तपाईँ आफै यहीँ पोखराको भएको हुनाले अझ खास पोखरालाई नै पेरिफेरी मानेर उद्योग वाणिज्य सङ्घले चाहिँ तपाईँको नेतृत्वमा कसरी पोखरामा थप इन्भेस्ट गर्नको लागि कसरी पहल कदमी भइरहेको छ अथवा चाहिँ सम्भावना यसमा चाहिँ पोखरामा लगानीको लागि चाहिँ कस्तो सम्भावना देख्नु भएको छ?
अब पोखराको कुरा गर्दाखेरि मैले सानो म जन्मिसकेपछि सानोमा मैले देखेको यो लेक साइडबाट आजको चाहिँ नि यो लेक साइड र पोखरामा टुरिज्म सेक्टरमा यो ठाउँसम्म आइपुग्दाखेरि भनौँ न झन्डै यो 53 वर्षमा 52-53 वर्षमा जुन फड्को मार्यो नि, यो लगानी त निजी क्षेत्रले नै गर्यो हो। निजी क्षेत्रले अवसर छ मात्र भन्दैन कि सम्भावना पनि खोजेर अगाडि बढ्छ जहिले पनि। निजी क्षेत्रले त्यो बेला चाहिँ नि खालि अवसर छ यो कमाइन्छ भनेर मात्र आएको होइन कि सम्भावना छ, यसलाई सम्भावना पहिल्याउँ, त्यहाँबाट चाहिँ यसलाई चाहिँ कन्भर्जन पनि गरौँ भन्ने किसिममा पनि आएको हो। त्यो आधारमा आउँदाखेरि आज चाहिँ नि छ नि हिजोको दिनमा टुरिज्म सेक्टर 72 सालमा त हाम्रो बल्ल चाहिँ नि राम्ररी चाहिँ नीतिहरू आउन लागेको हो नि टुरिज्म। 2072 साल जस्तो लाग्छ मलाई टुरिज्म पूर्वाधारको विषयमा राम्ररी कुरा सुरु भएको नेपालमा चाहिँ 2072 सालमै हो जस्तो लाग्छ है मलाई। तिनीहरूले त्योभन्दा अगाडि त कुरा भएको थिएन, त्यस हुनाले सम्भाव्य खोजेर पनि आउने हो यो, खालि चाहिँ अवसर छ भन्ने मात्र भन्ने खोजेको कि सम्भाव्य खोजेर पनि आएर टुरिज्म यो हिसाबले चाहिँ यहाँ लेक साइडको मैले भने नि सानोमा हुँदाखेरि चाहिँ केही खरका छाप्राहरू मात्र थिए त्यो बेला म सानोमा हुँदा म सम्झन्छु आज पनि यत्रो लगानी गरेको छ, किनभने यो निजी क्षेत्रले रिस्क पनि ल्याएको छ त्यो सम्भावना खोजिरहँदाखेरि। र अब यो क्षेत्रमा सम्भावना छ कि छैन, सम्भावना प्रचुर छ भन्छु म। किनभने सिम्पली मैले भन्दाखेरि मेरो आफ्नो चाहिँ पर्सनल एक्सपिरियन्समा के भन्छु भने म काठमाडौँबाट आउँदाखेरि त्यो माछापुच्छ्रे अन्नपूर्ण रेन्ज देखिएन भने म फर्कनु पऱ्यो भने नि आजभोलि धेरै जस्तो म यो पोखरा विमानस्थलले गर्दाखेरि म बिहान आउने बेलुकी फर्कने गर्छु। यो एउटा फाइदै भएको छ है, पोखरा विमानस्थलले के फाइदा भयो त भन्ने कुरा गर्दाखेरि एउटा इक्जाम्पल म दिन्छु। किनभने त्यो म हिजो 3:30 बजे 4 बजेभन्दा त्योभन्दा पछाडि फ्लाइट हुन्थेन पोखराबाट, त्यस हुनाले बिहान आएपछि बसेर भोलिपल्ट जाने गर्थेँ भने म नै आज चाहिँ पोखरामा आफ्नो घरै भएको मान्छे, म पनि बिहान आउँछु, आज पनि म त्यही गर्दैछु, यो कार्यक्रम सकिसकेपछि म फर्कँदैछु भन्दाखेरि त त्यो बिग अपर्च्युनिटी गिभन। अहिले काठमाडौँको थुप्रै मान्छे, पोखराको थुप्रै चाहिँ हाम्रा व्यक्तिहरू भनौँ जनमानसले भनौँ व्यवसायीहरूले गएर के अरे काठमाडौँ जान सक्छ, दिनभरि काम गरेर बेलुकी घरै सुत्न आउन सक्छ। यो त हिजो एयरपोर्टको त्यो त अवसरको त थिएन नि, यो त अपर्च्युनिटी क्रिएट भएको छ नयाँ एयरपोर्टले पोखरामा छ नि। र यसले अझै पोखरालाई अझै डेस्टिनेसन डेभलप गर्न सक्ने अवसरहरू धेरै छ भन्छु म है। त्यस हुनाले चाहिँ यहाँ चाहिँ जस्तो एउटा तथ्याङ्क अस्ति राष्ट्र ब्याङ्ककै तथ्याङ्कको कुरा आइरहेको थियो अघि होइन, 33% चाहिँ नि जुन फरेन टुरिस्टहरू आउँछ त्यो चाहिँ युथ छ भनेर भनिरहेको छ। युथहरूको इन्ट्रेस्ट के हो त एडभेन्चर हो होइन। एडभेन्चर टुरिज्ममा अझै बेटरली हामीले चाहिँ नि केही नयाँ नयाँ क्षेत्र सम्भाव्य क्षेत्रहरू खोज्यौँ भने यसमा चाहिँ अझै नै चाहिँ यहाँ चाहिँ नि लगानी आउन सक्ने चाहिँ वातावरण हुन्छ। र मोर चाहिँ नि के भन्छ तपाईँको अहिले कुरा गर्दै हुनुहुन्थ्यो कति मलाई लाग्छ 10,000 के अरे रुम्सहरू एभाइलेबल छ भन्ने किसिममा कुरा आएर आएको थियो पोखरामा मात्र, पोखरा क्षेत्रमा होइन। त्यो रुम्सलाई चाहिँ अहिले चाहिँ नि पूर्ण रूपमा भरिएको छैन, त्यो भर्ने काम हुनसक्छ होइन। प्लस अरू पनि आउन सक्छ टुरिज्म डेस्टिनेसन। जस्तै मैले नै म आफै नै मेरो लक्ष्मी ग्रुपले पनि हामी चाहिँ पोखरामा अब टुरिज्मको चाहिँ नि भनौँ न होटल चाहिँ नि सुरु गर्ने भनेर हामी त्यहाँनिर वर्कआउट गरेका छौँ। हामी भने मतलब हामीले अवसर मात्र हेरेका छैनौँ कि सम्भावना पनि हेरेर अगाडि आइरहेका छौँ भोलिको दिनमा। र म एउटा कुरा के भन्छु भने अहिले एयरपोर्टको कुरा आयो, मैले अस्ति नै पनि गत वर्ष पनि भर्खर एयरपोर्ट सुरु हुँदाखेरि मसँग एउटा एक्सपिरियन्स छ, म नाम भन्दिनँ। एकजना मित्र पोखरा एयरपोर्ट यो नयाँ विमानस्थल बनिसकेपछि म एकजना पत्रकार मित्र छ पोखरा चाहिँ नि म एक हप्ता भएको थियो यो एयरपोर्ट चाहिँ नि सुरु भएको, उहाँसँगै चाहिँ नि ओर्ला साथ दाई उहाँले के भन्नुभयो, दाई यो त 21 अर्बको बोझ लाग्यो दाई भनेर भन्नु। अनि उहाँ चाहिँ नि साथी हुनुहुन्थ्यो बागलुङको, अनि मैले भने कि बलेवा एयरपोर्टको के गर्ने नि अब भनेर भने मैले।
अनि उहाँले दाइ तपाईँसँग म कुरा गर्दिनँ भन्नु। एक्जाम्पल बलिया एयरपोर्ट मलाई पनि थाहा छ, सानोमा पहिला हामी मावली बागलुङ जान्थ्यौँ, त्यो बेला चाहिँ त्यो एयरपोर्ट चाहिँ हामी कमसेकम 7 मिनटमा उडेर पुग्थ्यौँ नि, 2 दिन हिँडेर जानु पर्थ्यो। त्यो बेलाको लागि सुविधा थियो। आज यो एयरपोर्ट, त्यो एयरपोर्ट आज चाहिँ नि उपयोग गर्न सकिएको छैन, किनभने त्यहाँ अरू चाहिँ नि के भन्छ तपाईँको पूर्वाधारहरू भए, त्यसले गर्दा उपयोग गर्न सकिएन। म पोखरा एयरपोर्टलाई पोटेन्सियली बनाउन सकिन्छ भन्छु। इन्टरनेसनल अहिले तत्काल इन्टरनेसनल जुन छ नि फ्लाइटहरू आउनलाई केही न केही टेक्निकल्ली होला, प्राविधिक रूपमा अब अर्को भए चाहिँ बाइलेटरल इस्युजहरूको कारणले गर्दाखेरि भइरहेको होला। र म त के भन्छु भने मैले लास्ट इयर पनि भनेको थिएँ, त्यो बेला पनि त्यो प्रोग्राममा म चाहिँ पोखरामा यो के अरे लिट्रेचर फेस्टिभलमा आएको थिएँ। त्यो बेला चाहिँ जुन दिन मैले भनिरहेको थिएँ त्यो घटना भने नि, त्यहाँ मैले त्यो इभिनिङमा एउटा लिट्रेचर फेस्टिभल पार्टीमा नि मैले भनेको थिएँ पोखरा एयरपोर्ट बनेर किन चिन्ता लिने, सबभन्दा पहिला कुरा त अब चाहिँ नि हिजोको भन्दा त्यो बोटल नेकहरू मैले अहिले भने जस्तो 3-4 बजेभन्दा पछाडि नउड्ने होइन, त्यो बोटल नेकहरू चाहिँ घट्यो। अर्को कुरा कमसेकम सुरुमा हामीले नभए अहिले जस्तो हाम्रो अहिले मन्त्रीज्यूले भन्नुभयो म चाहिँ नि के अरे नेपालगञ्जबाट यहाँ आउन पाएँ होइन। पहिला हामी सानोमा पहिला पहिला के थियो, यहाँबाट काठमाडौँ जान्थ्यो, यहाँबाट भैरवा एउटा चल्थ्यो, आरेको फ्लाइट चल्थ्यो भन्यो भने आज चाहिँ तपाईँको भरतपुर चलिरहेछ, भैरवा चलिरहेछ, नेपालगञ्ज चलिरहेछ। त्यस्तै हामी धनगढी चलाउन सक्छौँ, त्यस्तै यता पूर्वमा हामी जनकपुर चलाउन सक्छौँ, विराटनगर चलाउन सक्छौँ, त्यस झापामा चलाउन सक्छौँ। यी एयरपोर्टमा मात्र हामीले लिङ्क गर्न सक्यौँ भने, अब प्रदीप सर हुनुहुन्छ यहाँ, यो लिङ्केज हामीले गर्न सक्यौँ भने कमसेकम भारतबाट सिधा उडेर नआएको टुरिस्टलाई मलाई लाग्छ त्यहाँबाट चाहिँ नि त्यसको चाहिँ नि करस्पोन्डिङ मार्केटमा चाहिँ नि हामीले चाहिँ मार्केटिङ गरेर यहाँ ल्याउन सकिन्छ। म त यो भन्छु, मेरो त त्यो विश्वास छ, त्यो हिसाबले पनि मैले लगानी गर्न लागेको छु। ल म क्लियरली मैले राखेँ सम्भावना, तपाईँले सम्भावना कसरी खोज्नुहुन्छ के भन्ने कुरामा यदि हामीले 8वटा एयरपोर्टलाई हामीले यदि चाहिँ नि सबै चाहिँ नि के अरे यो डोमेस्टिक फ्लाइटै गरेर पारिपट्टि मार्केटिङ गर्ने, उता पश्चिम बङ्गाल छ होइन, यतापट्टि बिहार छ, युपी छ, उतापट्टि के अरे तपाईँको के भन्छ हामीले धनगढी एयरपोर्टबाट चाहिँ नि हामीले उत्तराखण्डबाट ल्याउन सक्छौँ। यो त म त भन्छु पोखरालाई यो एयरपोर्ट बनेको होइन, यो वरदान हो, यो एसेट हो। यसलाई चाहिँ नि 21 अर्बको ऋणको बोझ नभन्नुहोस् भनेर मैले त्यो बेला नै भने, एक वर्ष अगाडि होला मलाई, 1-1.5 वर्ष अगाडि नै यो कुरा हुँदाखेरि मैले भनेको थिएँ यो बोझ हुनै सक्दैन। मैले इक्जाम्पल दिएँ नि, बलिया एयरपोर्टकै इक्जाम्पल दिएँ, त्यस कारणले बोझ हुनै सक्दैन, यो एयरपोर्ट वरदान हो। मलाई थाहा छ, किनभने नि 32 सालमा पोखरा औद्योगिक क्षेत्र बनाएको थियो, हामी 35 36 साल 37 सालतिर चाहिँ नि त्यहाँ स्कुलबाट छुट्टी हुँदाखेरि बुवाले त्यहाँ त्यो फ्याक्ट्रीमा लिएर जानुहुन्थ्यो, औद्योगिक क्षेत्रको फ्याक्ट्रीमा। त्यहाँ चाहिँ नि त्यो बेला सुनेको थिएँ यहाँ अब पोखरामा चाहिँ त नयाँ इन्टरनेसनल एयरपोर्ट बन्ने भयो भनेर हामी 7 वर्ष 5-7 वर्षको उमेरमा चाहिँ सुनेको कुराहरू बन्नलाई ढिलो भयो होइन, तर चाहिँ बन्यो, यो चाहिँ नि सही बनेको छ, यसलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्छ। अब हाम्रो जिम्मा हो मलाई लाग्छ, हामी चाहिँ नि पोखरावासीको पनि जिम्मा हो यो होइन, यो एयरपोर्टलाई चाहिँ सञ्चालन गर्नुपर्छ। सबै हाम्रो सबै नाका डेस्टिनेसनमा भएको एयरपोर्टसँग लिङ्क गरौँ। त्योपछि फर्दर हामीले चाहिँ नि म त के भन्छु भने भोलि यदि हामी यो 7वटा नाकामा चाहिँ हाम्रो लिङ्केज राम्ररी गर्न सक्यौँ भने भोलि इन्डियाको चाहिँ नि फ्लाइट अपरेटरले त्यहाँको सरकारलाई भन्ने छ, सरकार हमको दे दो, हम डायरेक्टली हम दिल्ली से और मुंबई से वहाँ से या कलकत्ता से अथवा बनारसी से हम फ्लाइट लेके इधर ले जाएंगे भनेर उनीहरूले आफूले नै राख्ने छ यो कुराहरू। त्यो दिन आउँछ। त्यस कारणले किनभने नि हामी बरु कस्यौँ, हामी आफै लागौँ सबै यो डेस्टिनेसनहरूमा चाहिँ एयरपोर्टहरूमा चाहिँ हाम्रो कनेक्टिभिटी पहिला कमसेकम पोखराबाट हामीसँग भएको बोर्डर सबै बोर्डर एयरपोर्टमा कनेक्टिभिटी बढाउँ, यो बढाइसकेपछि निश्चय पनि पोखरामा टुरिस्ट बढाउन सकिन्छ भन्ने एउटा कुरा हो। अर्को कुरा बाहिरबाट पनि हामीले टुरिस्ट ल्याउनलाई अलिकति मार्केटिङ गर्नुपर्छ। यो आउँछ जस्तो अब अहिले हाम्रै भनौँ न हिमालयन एयरलाइन्सले चाहिँ टिबेटसँग दुईवटा फ्लाइट चलाउँछु भनिरहेछ। यो एकैचोटि एयरपोर्ट आउन साथ आजको भोलि चल्ने होइन, त्यस हुनाले यो चलाउनलाई चाहिँ मेहनत गर्नु पर्यो सबैले। र हामीले चाहिँ टुरिज्म यहाँका चाहिँ पोखराका चाहिँ भनौँ यो क्षेत्रका चाहिँ टुरिज्म व्यवसायीले पनि मेरो विचारमा चाहिँ मार्केटिङ गर्ने काममा चाहिँ लाग्नु पर्यो क्या अलिकति। त्यसमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ भएको हो। मैले दोष यहाँहरूलाई आरोप लगायो भनेर दुःख नमान्नु होला, मार्केटिङ गरौँ मिलेर नेपाल उद्योग वाणिज्य महासङ्घ होइन, पोखरा एयरपोर्टलाई इभन भैरवा, मैले भैरवाको साथीहरूलाई पनि त्यही भनिरहेको छु, भैरवालाई पनि सबै ठाउँमा लिङ्क गरौँ। त्यो गरिसकेपछि कस्तो हुन्छ भने नि एउटा अर्को फाइदा पनि हुन्छ नि हामीलाई। कसैलाई धनगढीबाट काठमाडौँ जानु छ, टिकट पाएन होइन, हपिन हप गर्छ, ऊ धनगढीबाट पोखरा आउँछ, पोखराबाट काठमाडौँ जान्छ। र हामी चाहिँ राति चाहिँ 6-7 बजे 8-9 बजीसम्म प्लेन चल्दाखेरि त त्यो कुनै एयरपोर्टबाट यता आएर नभए 2 घन्टा गाडीमा आएर, धेरै ठाउँमा हुन्छ 2 घन्टा 3 घन्टा गाडीमा आएर त्यो एयरपोर्टमा आएर त्यो एयरपोर्टबाट फेरि चाहिँ हपिन अप गरेर चाहिँ जाने पनि त हुन्छ नि। त्यो त ट्रान्जिटको पनि कुरा आयो, यसले चाहिँ टुरिज्म अनि डोमेस्टिक टुरिज्म बढाउँछ।
डोमेस्टिक ट्रान्जिटको कुरा गर्नुभयो।
अर्को म एउटा कुरा के भन्छु, मैले टुरिज्म के अरे विशेष गरी एयरलाइन्सको पनि साथीहरू यहाँ हुनुहुन्छ भने अरू टुरिज्मको साथीहरू पनि, अब म त अब नवप्रवेशीको रूपमा बिस्तारै आउन खोज्दैछु। टुरिज्मको साथीहरूलाई म के भन्छु भने नि, काठमाडौँको हाम्रो साथीहरू, हामी सबै काठमाडौँमा, म काठमाडौँमा बसेको हुनाले होइन, अहिले पछिल्लो पटक होस्टेलमा चाहिँ नि बसेँ, सानैदेखि पोखरा भनेपछि उनीहरूको लागि मनमा एकदमै फेसिनेटिङ छ के। त्यसकारण म त के भन्छु भने फ्राइडे जस्तो अस्ति न बाटो चाहिँ नि हाइवे चाहिँ नि तपाईँको चाहिँ नि जब त्यो बनाउनुभन्दा अगाडि 2 दिन काठमाडौँमा छुट्टी भयो भने यहाँ काठमाडौँबाट चाहिँ नि गेस्टहरू बढ्थ्यो नि, यहाँहरूले अनुभव गर्नुभयो होला, टुरिज्मको साथीहरूले अनुभव गर्नुभयो होला। अहिले पनि म के भन्छु भने फ्राइडे इभिनिङ एयरलाइन्सले चाहिँ नि सटल फ्लाइट चलाउने एउटा मेरो प्रपोज हो। मतलब 6 बजेदेखि फ्लाइट चल्छ, 6:30मा चल्छ अथवा 7 बजे 9 बजे 8 बजे 9 बजे चल्छ, फ्राइडेको आउँछ। त्यहाँ चाहिँ नि त्यो चाहिँ प्याकेज हुनु पर्यो, होटलसँगै नै प्याकेज हुनु पर्यो, त्यो के भन्छ रेस्टुरेन्टसँग पनि प्याकेज हुनु पर्यो। र उसले चाहिँ एयरपोर्टमा आइसकेपछि एयरपोर्टमा पिकअप गर्छ, होटलमा ल्याएर ड्रप गर्छ र रेस्टुरेन्टमा जान्छ, ह्याङआउट गर्छ रातभरि होइन। र रेस्टुरेन्टले पनि के गर्नु पर्यो, त्यो बोर्डिङ पास देखायो भने उसले पनि सर्टेन चाहिँ नि डिस्काउन्ट दिन्छ। यो प्याकेजमा जानु पर्यो के, यो सबैले पोखरा सेल गर्ने, पोखराको टुरिज्मलाई बढाउने कुरा। किन म मार्केटिङको स्टुडेन्ट भएको हुनाले मेरो दिमागमा आएको कुरा छ नि, म यो भन्छु कि त्यसरी चाहिँ सेल गर्ने हिसाबले गयो, भोलि रात बिहान कति बज्छ मतलब गएर सुत्छ, 2-4 घन्टा सुत्छ, दिउँसो उठ्छ, फेरि साइट सिइङ गराइदिने होइन, इभिनिङमा चाहिँ नि ल्याएर डिनर खुवाइदिने होइन, त्यो पछि फेरि लगेर एयरपोर्ट छोडिदिने, जान्छ। भोलिपल्ट आइतबार बिहान ऊ पनि फ्रेस भएर गएर फेरि चाहिँ नि के अरे तपाईँको चाहिँ अफिस चाहिँ नि के भन्छ हाजिरी गर्छ। भन्दाखेरि त्यो हिसाबले पनि हामीले एउटा मार्केटिङ सोच्यौँ भन्यो भने एउटा प्रोडक्ट डेभलप गरेर चाहिँ जान सकिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले प्रचुर सम्भावना छ। यो सम्भावनालाई चाहिँ नि यो चाहिँ नि यो हुन्न, यस्तो भयो उस्तो भयो, यो लगानी गलत भयो भन्ने किसिममा छ नि यसलाई परिभाषित मेयर साहबले भन्नुभयो आजदेखि अबदेखि यो नबनाऊ भन्नुभयो होइन, त्यो म पनि भन्छु पोखरा एयरपोर्टमा लगानी भएको कुराहरू यो गलत भएको छैन। यो के भने सबभन्दा पहिला पूर्वाधार हो, त्यो पछि अरू कुरा गर्ने हो। त्यहाँले पूर्वाधारमा भएको लगानी त्यो गलत हुँदैन। त्यस कारणले पूर्वाधारलाई बरु एउटै कुरा हो, मलाई एउटा चाहिँ नि क्वेसन छ, प्रदीप सर पनि हुनुहुन्छ, मैले धेरै फोरममा पनि राखेको छु। किनभने म युरोपमा गएँ, जस्तो क्विन्स टाउनमा गएको थिएँ म चाहिँ युरोप नभनौँ यता न्युजिल्यान्डमा, क्विन्स टाउनमा जाँदाखेरि ल्यान्ड गर्ने बेला र स्विजरल्यान्डमा ल्यान्ड गर्ने बेलामा मैले भुइँ पनि देखेको थिइनँ, ढ्याकढ्याक्क गऱ्यो भुइँ देखेको थिएन। त्यस्तो वेदरमा पनि त्यो चाहिँ फ्लाइट ल्यान्ड गरेको थियो होइन। हामीका पोखरामा पहिला मलाई लाग्छ 2500 कि कति भन्थ्यो जस्तो लाग्छ पुरानो एयरपोर्टमा, अहिले 4000 मिटर भनिरहेछ। हामी आजको युगमा आएर लगानी गर्दा पनि यति उसमा पनि किन हाम्रो टेक्नोलोजीमा कमी कमजोरी, हाम्रो मेरो प्रश्न हो यो। त्यस्तै भैरवाको कुरामा पनि होइन, केमा हो त्यो? आइदर पोलिसी हो अथवा टेक्नोलोजी हो। मलाई त टेक्नोलोजी भए पनि बरु 21 अरब लाग्थ्यो होला, अर्को पैसा थपेर 30 अरबमा चाहिँ कमसेकम त्यो चाहिँ अल वेदर एयरपोर्ट त बन्थ्यो होला नि। मेरो भनाइ चाहिँ त्यो के, किनभने नि अहिलेको चाहिँ लगानी भनेको अब भोलिको सम्मको लागि लगानी हो, कमसेकम 50 वर्ष त हेरियो होला नि, हेरिन्छ होला। अहिले के अरे के भन्छ तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टकै कुरा 50 वर्षसम्म आज कुरा आयो होइन। त्यो हुनाले म के भन्छु भने नि यो लगानी गर्दाखेरि भोलिको पनि हेर्ने गरेर यो नीति निर्माताले होइन यो एक्जिक्युसन गर्नेले चाहिँ त्यो पनि काम गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ, अब खास गरी पोखरा इन्टरनेसनल एयरपोर्टको कुरा आइहाल्यो।
Thank you.
पोखरा इन्टरनेसनल एयरपोर्ट जुन पोखरेलीहरूको सपना थियो त्यो सपना साकार हुन्न भन्ने अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्ने बित्तिकै अहिले स्वर्गीय रविन्द्र अधिकारीज्यूलाई हामी सम्झन चाहन्छौँ र सँगसँगै यज्ञबहादुर थापा यहीँ हुनुहुन्छ, पूर्व मन्त्रीज्यू, त्यसै गरी बासु सर यहीँ हुनुहुन्छ। त्यो त्यति बेला जग्गाको मुआब्जाको विषयले कति ठुलो उस लिएको थियो र त्यसलाई वैज्ञानिक ढङ्गले प्रदीप अधिकारी सरको पालामा उहाँले वैज्ञानिक ढङ्गले त्यसलाई टुङ्ग्याउनु भयो र त्यसका बावजुद समयमै राष्ट्रिय गौरवको आयोजनामा अन टाइम सम्पन्न भएको एयरपोर्ट भनेको पोखरा इन्टरनेसनल एयरपोर्ट हो। त्यो मानेमा पनि हामीले गौरव गर्नुपर्छ। तर तथापि सुरुमा बनेन बनेन भनेर चाहिँ औँला ठडाउने, अहिले बनिसके पछाडि यति धसियो, यो गर्यो, ऊ गर्यो, उड्न सक्दैन भनेर भ्रम छर्ने काम त्यो पनि पोखरेलीबाट होइन, जो बाहिरबाट जसले पोखराको बारेमा पो पनि थाहा छैन उनीहरूले त्यसरी भ्रम छर्ने काम गरिरहेछन्। त्यो भ्रम अस्ति हामीले चिरेका छौँ सिजुवान एयरलाइन्सको विमान टेक अफ गरेर फुल प्यासेन्जर लिएर। र अब यो विषय हामी भ्रम सबै चिरिसक्यो पोमनारायण सर, तर अस्ति नागरिक उड्डयन प्राधिकरणको एकजना सरले भन्नुभएको थियो, ल कुनै पनि एयरलाइन्सले उडाउन आएन, सुरुमा उडाउन चाहेन, इच्छा चाहेर गरेन, टिकट के के सब केही देख्यो होला, केही उसलाई भयो होला, तर पोखराका पर्यटन व्यवसायीहरूले, तपाईँ आफै नाटाको पनि पूर्व अध्यक्ष हुनुहुन्छ, कम्तीमा हप्ताको एउटा चार्टर विमान गरेर यहाँबाट हप्ताबाट पोखराबाट थाइल्यान्ड डाइरेक्ट, पोखराबाट सिधै दिल्ली चार्टर उडान त तपाईँ व्यवसायीहरूले पहल गर्न सक्नुहुन्छ नि, त्यसमा त पोखरेली व्यवसाय चुक्या हो कि होइन?
सर्वप्रथम त अहिले चाहिँ चार्टर फ्लाइटहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नभएका होइन भएको छ र तपाईँले सिधा चाहिँ पोखराका व्यवसायहरूको ले चाहिँ किन गर्न नसक्ने भन्ने प्रश्न हो जस्तो लाग्छ मलाई। यहाँलाई र यहाँ जुन मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई के चाहिँ विश्वस्त गर्न चाहन्छौँ भन्दाखेरि नेपाल सरकारले सुरुवात नेपाल एयरलाइन्सबाटै गरिदियोस्। पोखराबाट कुनै पनि डेस्टिनेसन तपाईँको चाहिँ इन्डियाका कुनै सेक्टर अथवा दुबई, दोहा, ब्याङ्कक, कुलालामपुर होइन, कुनै पनि डेस्टिनेसन हामीलाई हप्तामा कतिवटा फ्लाइट दिने हो दिनुहोस्, त्यो जहाज भरेर पठाउने काम हाम्रो भयो। र त्यसै गरिकन हामी अन्तर्राष्ट्रिय मार्केटमा पनि गएर पोखरामा कसरी बढीभन्दा बढी पर्यटक डाइरेक्ट भित्राउन सकिन्छ भन्ने कुरा हामी पनि अध्ययन गरेका छौँ होइन, त्यो पनि हामी गर्छौँ। तर के भन्दाखेरि यहाँ त सुरुवात चाहिँ सेड्युल फ्लाइट ठिक छ, चार्टर फ्लाइटहरू त भइरहेकै छ नि त होइन, तर सेड्युल फ्लाइटमै पनि हामी चाहिँ सुरुवात गरौँ भन्ने लाग्छ मलाई होइन। त्यसो हुँदाखेरि सरकारले कम्तीमा पनि नेपाल एयरलाइन्सबाटै सुरुवात गरेर, हिमालयन एयरलाइन्सबाटै सुरुवात गरेर भए पनि कम्तीमा हप्तामा एक दुईवटा फ्लाइटको सुरुवात गरियो भने हामी त्यो जहाज भरेर पठाउने काम हामी जिम्मा लिन्छौँ। र अर्को कुरा, त्यो सम्भावना पनि छ र त्यो सम्भव पनि छ।
अलिकति सम्भावना त खासै खोज्नु पर्दैन। पोखराको पर्यटन अथवा पोखराको यो गन्तव्य अथवा गण्डकी प्रदेशको यो गन्तव्य पर्यटनका सबै गतिविधिहरू यहीँभित्र छन्। जलका गतिविधि यहीँ छन्, आकाशका वायुका गतिविधि यहीँ छन्, ट्रेकिङका यहीँ छन्, हिमाल आरोहण यहीँ छ, सबै यहीँ छ। तर सबै हुँदाहुँदै पनि अब पछिल्लो समय प्रदीप सर यहीँ हुनुहुन्छ, मैले प्रदीप सरलाई पनि यो एउटा गुनासो पोखराका पर्यटन व्यवसायीहरूको यो चाहिँ अहिले चित्तबुद्ध जवाब दिनुहुन्छ भन्ने मलाई लाग्छ। पोखराको सराङकोटमा हेर्दा फेरि रङ्गी चङ्गी ती पुतली आजकल देखि नै छोडे। मैले प्याराग्लाइडिङको कुरा गर्दैछु र त्यसरी मात्रै बयान होइन कि र खास गरी जुन सोलो पाइलटहरू पोखरामा वार्षिक झन्डै झन्डै कास्कीमा 2000को वार्षिक 2000को दरमा सोलो पाइलटहरू उडान गर्न आउँथे। कम्तीमा अहिले मान्द्रे ढुङ्गा र तोरेपानी गए पनि सोलो पाइलटलाई मात्रै एउटा सिलिन्डर बनाएर खुला गरियो भने त्यो पर्यटकीय सम्भावनाहरू थप बढ्थ्यो। जस्तै प्याराग्लाइडिङको नेपालमा कुनै पनि वर्ल्ड कप भएको छ भने त्यो प्याराग्लाइडिङको वर्ल्ड कप भएको छ र त्यो प्याराग्लाइडिङको वर्ल्ड कप अहिले हुन छोडेको झन्डै धेरै वर्ष भइसक्यो। त्यसै कारणले यो प्याराग्लाइडिङ लगायतका यी सबै खेलहरूलाई समावेश गर्नको लागि र कम्तीमा पनि इन्टरनेसनल एयरपोर्टलाई पनि समर्थन हुने गरी, इन्टरनेसनल एयरपोर्टलाई असर नपर्ने गरी प्याराग्लाइडिङलाई जोगाउनका लागि गण्डकी प्रदेश सरकारको तर्फबाट पनि केही पहल होस् भन्ने सबै व्यवसायी र हामी सबैको एउटा सुझाव रहेको छ। र हामी अब धेरै समय त छैन, यो गण्डकीको पर्यटनमा हामी अलिकति यो जुन रूपमा अगाडि बढ्नुपर्ने हो प्रचार प्रसारमा, खास गरी पछिल्लो समय व्यवसायीहरूको तर्फबाट हेर्ने हो भने जाउँ है पोखरा, चलिए पोखरा, चाइनिज भाषा चाहिँ आएन, के थियो मैले बिर्सेँ। हो गभर्मेन्टको लेभलबाट कम्तीमा पनि केन्द्र सरकारकोबाट नभए पनि प्रदेश सरकारको तर्फबाट चाहिँ इन्टरनेसनल मार्केटका योजनाहरू चाहिँ कसरी बन्दैछन्, त्यसमा चाहिँ बिन्दु माननीय मन्त्रीज्यूले केही भनिदिनुहुन्छ कि?
धन्यवाद छ सुमनजीलाई। पक्का पनि पोखरा धेरै हिसाबबाट पर्यटकीय गतिविधिहरू हामीकोमा निकै धेरै भइरहेको हामीले पाएका छौँ। अब यहाँ पोखरामा मेला महोत्सव पनि व्यापक रूपमा भइरहेको छ। यो मेला महोत्सवले पनि अलिकति पर्यटनलाई प्रवर्धन गर्ने कुरा, त्यसपछि अब आर्थिक क्रियाकलापलाई पनि चलायमान गर्ने कुराहरू पनि धेरै व्यापक रूपमा भइरहेको छ। र विशेष गरेर यो प्याराग्लाइडिङको कुरा केही समय अगाडि न्यु इयरको समयमा त्यो हट बेलुनको पनि अब इन्टरनेसनल कम्पिटिसन भएको थियो, त्यसले पनि पर्यटनलाई चाहिँ एउटा थप चलायमान बनाउनलाई चाहिँ निकै मद्दत पुर्याएको हामीले पायौँ। र यहाँका पर्यटन व्यवसायीहरूले पनि अब धेरै मेहनत गरेर यो पर्यटनलाई प्रवर्धन गर्नको लागि, यसलाई विकास गर्नको लागि धेरै प्रयासहरू गरिराख्नु भएको छ। र यसलाई चाहिँ गण्डकी प्रदेश सरकारले पनि सहयोग र सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो विशेष गरेर अब यो प्रदेश सरकारको भन्दा पनि अब मेरो आफ्नो मन्त्रालय यो सामाजिक विकास अन्तर्गत यो शिक्षा संस्कृति पर्ने हुन्छ हैन, यो धार्मिक पर्यटनहरूलाई कसरी चाहिँ हामीले ल्याउन सक्छौँ भन्ने कुराहरू एउटा पाटो छ। मठ मन्दिरका कुराहरू यसलाई संरक्षण गर्ने कुरा, विकास गर्ने कुराहरू एउटा छ भने अर्को चाहिँ युवा तथा खेलकुद पनि मेरो मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले अघि हाम्रो स्वास्थ्य मन्त्रीज्यूले चाहिँ हेल्थ टुरिज्मको कुरा गरिराख्नु भएको थियो होइन। त्यस्तै गरेर अब हामीले खेलकुदलाई पनि पर्यटनसँग जोडेर चाहिँ पर्यटनको विकास गर्न सकिन्छ भन्ने अवधारणाका साथ हामीले चाहिँ खेलकुदलाई चाहिँ धेरै महत्त्व दिएर यो विभिन्न समितिहरू बनाएर र खेलकुदका जति पनि एक्टिभिटिजहरू छन्, कार्यक्रमहरू छ, यो खेलकुदहरूलाई चाहिँ सपोर्ट गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र अर्को कुरा चाहिँ हामीले मेरो मन्त्रालय अन्तर्गतै अब यो गण्डकी स्वजागरण अभियान भनेर पनि हामीले त्यसलाई 1 करोड रुपियाँ बजेट पनि छुट्याएका छौँ। र यो स्वजागरण अन्तर्गत चाहिँ अब अलिकति योग ध्यान प्राणायामहरू गर्ने र त्यसबाट पनि योग ध्यानबाट पनि अब स्वदेशबाट विदेशबाट धेरै चाहिँ पर्यटकहरू चाहिँ एउटा चाहिँ त्यो धार्मिक पर्यटनको हिसाबबाट, योग ध्यानको हिसाबबाट पनि पर्यटनलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ, निरोगी बन्न सकिन्छ, शारीरिक हिसाबले मानसिक हिसाबले पनि चाहिँ ती खालका एक्टिभिटिजहरू पनि गर्न सकिन्छ भनेर गण्डकी प्रदेश सरकारले चाहिँ एउटा खेलकुदको अलिकति विकासको माध्यमबाट चाहिँ पर्यटनको विकास गर्ने कुराहरू भए। अर्को यो संस्कृति जति पनि छन्, अब मेला महोत्सवहरू, विभिन्न खालको चाडपर्वहरू हामीसँग छ, अब यसलाई पनि संरक्षण सम्वर्धन गरेर चाहिँ पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू, ती कुराहरू पनि प्रदेश सरकारले गरिरहेको कुरा म यहाँनिर राख्न चाहन्छु। र अघि हाम्रो मेयर साहबले चाहिँ यो बेगनास तालमा चाहिँ अलिकति वाटर स्पोर्ट्सका चाहिँ एक्टिभिटिजहरू चाहिँ अब सञ्चालन गर्ने गरेर हामीले चाहिँ अगाडि चाहिँ योजनाहरू चाहिँ सारिसकेका छौँ भनेर भनिराख्नु भएको छ। त्यस्तै अब हामीसँग फेवाताल छ, रूपाताल छ, अरू पनि धेरै तालहरू छन् होइन। अब त्यहाँ वाटर स्पोर्ट्सको केही एक्टिभिटिज त्यहाँ बेगनासमा हामी गर्न सक्छौँ भने फेवातालमा हामीले त्यो मिनी टाइपको क्रुजहरू चलाउन सक्छौँ कि होइन। त्यो अलिकति अगाडि पनि कुरा आएको थियो, पछि फेरि त्यो पल्युसनका कुराहरू आए, अनि त्यसपछि यो जलचरहरू मासिने कुराहरू आए होइन। अब यसले गर्दाखेरि त्यो फेरि त्यत्तिकै त्यो कुरा सेलाएर गयो। यदि त्यो हामीले क्रुजको कुराहरू हामी त्यहाँ फेवातालमा चलाउन सक्यौँ भने केही नयाँ नयाँ एक्टिभिटिजहरू, केही वाटर स्पोर्ट्स हुनसक्छ। अब हामी ब्याङ्ककहरू जाँदाखेरि, विभिन्न देशमा जाँदाखेरि पानीमा खेलिने खेलहरू धेरै रोमाञ्चक पनि हुन्छ र मानिसहरू चाहिँ सबभन्दा खुसी भनेको पानीमा खेल्दाखेरि सबभन्दा मानिस चाहिँ खुसी हुन्छ भन्ने पनि गरिन्छ। यस कारणले गर्दाखेरि अब फेवातालमा हामीले चाहिँ कुन खालको वाटर स्पोर्ट्स चाहिँ हामी सञ्चालन गर्न सक्छौँ, यही हुनुपर्छ भन्ने होइन। बेगनासमा अर्कै खालको हामी गर्न सक्छौँ, रूपातालमा अर्कै खालको गर्न सकौँला होइन। यी खालका कुराहरूमा पनि अब हामीले चाहिँ ध्यान दिएर अब अलिकति नयाँ खालको टेस्ट पर्यटनमा चाहिँ हामीले दिनुपर्छ अब चाहिँ होइन। त्यो परम्परागत हिसाबबाट चलिराखेको कुराहरूमा भन्दा पनि अब केही यो पर्यटनका थप सम्भावना भनेको अब थप खालको चाहिँ आकर्षणहरू हामीले दिन सक्नु पर्यो स्वदेशी तथा विदेशी पर्यटकहरूलाई, ताकि उनीहरूको चाहिँ बसाइको समय पनि लम्बियोस् होइन। यहाँको विभिन्न खालको चाहिँ एक्टिभिटिजहरूमा भाग लिँदाखेरि उनीहरूको चाहिँ बसाइको अवधि पनि लम्बिने हिसाबबाट हामीले कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। र चाहिँ अब मैले फेरि पनि अब यो निजी क्षेत्रको साथीहरूलाई चाहिँ एप्रिसिएट गर्न चाहन्छु। उहाँहरूले धेरै लगानी पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, रिस्क पनि मोल्नु भएको छ। अब सरकारले चाहिँ अनुकूल खालको व्यवसाय गर्ने खालको अनुकूल खालको वातावरण अब हामीले चाहिँ सिर्जना गर्न पर्छ। र चाहिँ अब यो पहिला पहिला त अब व्यवसायीहरूले ब्याङ्कको ब्याजदरकै कुराहरू बढी ल्याइराख्नुहुन्थ्यो, तर अहिले त सिङ्गल डिजिटमा आइसकेको अवस्था छ ब्याङ्कको ब्याजदर। तर पनि यो कर्जा लिनेतर्फ र केही काम गर्नेतर्फ व्यवसायीहरूको आकर्षण चाहिँ बढेको छैन अहिले।
त्यसको कारणहरू पनि पत्ता लगाएर किन यो अनुकूल वातावरण किन सिर्जना हुन सकेन, ब्याङ्कहरूबाट लोन लिनको लागि चाहिँ प्रक्रियागत चाहिँ धेरै झमेलाहरू छन्, धेरै झन्झटहरू पनि छ। सहजै पहिला जस्तो गरेर हामीले सहजै व्यवसायीहरूले लोन लिन सक्ने अवस्था पनि छैन अहिले। त्यो कारणले यसलाई सहजीकरण गर्नेतर्फ नेपाल राष्ट्र ब्याङ्क, अब नेपाल सरकार र प्रदेश सरकार लगायत सबै तिनै तहको सरकार पनि अलि संवेदनशील भएर यसमा चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद मन्त्रीज्यू। हामी अब समय पनि अन्तिम अन्तिममा छौँ र म तिनैजना हाम्रा प्यानलिस्टहरूसँग एक एकवटा मात्र प्रश्न राख्छु र सम्भवतः छोटकरीमा जवाब दिनुहोला। अन्जन श्रेष्ठज्यू, खास गरी अब अहिले यो गण्डकी प्रदेशले र पोखराले चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घको नेतृत्व हेरेर देख्दा गौरव गर्ने समय छ, किनभने नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि चन्द्र ढकाल जो हाम्रै गण्डकी प्रदेशकै हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष यहाँ पोखराकै हुनुहुन्छ र अन्य हामी कस्केली अथवा गण्डकीवासी र पोखरावासी भएको नाताले अलिकति बायस भएर हेर्ने हो भने उद्योग वाणिज्य सङ्घले पोखराको टुरिज्मको लागि अथवा पोखराको पर्यटन उद्योगको लागि अलिकति छुट्टै हेर्दाखेरि तपाईँहरूले चाहिँ यहाँका पर्यटन व्यवसायहरूलाई के कस्तो भएर आइदिएदेखि हामी पनि केन्द्रमा बसेर यो पोखराको विकासको लागि यहाँको सब सम्भावनाका लागि चाहिँ हामीले पनि खबरदारी गर्न सक्थ्यौँ अथवा लगानी ल्याउन सक्ने वातावरण, थप लगानी ल्याउने वातावरण बन्थ्यो भन्ने सुझाव के छ तपाईँको?
अब यसमा मैले भन्दाखेरि के भन्छु भने मैले त जहिले एज अ महासङ्घको चाहिँ नि नेतृत्व उन्मुख भएर बसिरहेको उसमा सबै व्यवसायीहरू र चाहिँ व्यवसाय हाम्रो संस्थाहरूलाई के भन्छु भने अलिक जागरुक हुनु पऱ्यो भन्छ, अलिक शिथिलता भयो कि भन्ने भन्छु कि यो भयो र भएन भन्ने कुरा भन्दा पनि के हुनुपर्ने र भन्ने किसिममा जानु पऱ्यो। 1 2 3 के हुनुपर्ने त्यो भन्ने किसिममा आउनु पऱ्यो र सबै चाहिँ नि सशक्त रूपमा त्यसमा लाग्नु पऱ्यो। त्यो उद्योग वाणिज्य महासङ्घ केन्द्रले मात्र गर्ने होइन, हो केन्द्रको आफ्नै भूमिका हुन्छ, तर केन्द्र छ, हाम्रो पनि उद्योग वाणिज्य महासङ्घको पनि प्रदेश छ, जिल्ला उद्योग वाणिज्य सङ्घहरू छ, इकाइ युनिटहरू पनि छैन। यो सबै चाहिँ नि त्यो यो विषयमा कुन विषय हो, समस्या हो, त्यो समस्यालाई चाहिँ नि एकदमै के अरे स्ट्रङली लाग्दिनु पऱ्यो भन्ने कुरा कि त्यसमा चाहिँ नि मैले चाहिँ जहिले पनि सबैको कुरा आउँदाखेरि एकचोटि कुरा मैले राखेँ होइन, आयो कुनै कार्यक्रममा कुनै फोरममा राख्यो, राखिसकेपछि भने कि त्यसको फलोअप पनि हुनु पऱ्यो। सबभन्दा हामीले अलिकति व्यवसायीहरूले अलिक कमजोरी देखिएको चाहिँ त्यहाँनिर देखिएको छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले त्यो काम गर्नु पऱ्यो भनेर सबै त्यसमा गर्नु पऱ्यो भन्छु। र उद्योग वाणिज्य महासङ्घले पोखरालाई बायस भएर वा नभएर, अहिले चाहिँ चन्द्र ढकालजी चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ, म चाहिँ 15 महिनापछि हुने अध्यक्ष चाहिँ नि पनि त्यहाँ चाहिँ नि छु होइन, अहिले वरिष्ठ उपाध्यक्ष छु भन्यो भने हामी बायस भएर बायस नभए पनि पर्यटनको राजधानी पोखरालाई प्रायोरिटी नदिने भन्ने कुरै नै छैन, त्यो भइहाल्छ होइन। तर मैले दुई तिनवटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो। यहाँ के अरे हाम्रो मान्य केन्द्रको मन्त्रीज्यू पनि हुनुहुन्छ, पूर्व प्रदेशको चाहिँ मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, प्रदेशको चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। यो पोखराको टुरिज्मको लागि चाहिँ एउटा काम चाहिँ मैले गरेको कुरा चाहिँ र यो गण्डकी क्षेत्रकै विकासको लागि म के भन्छु भने नि, यो हाम्रो के अरे भीमातसम्म चाहिँ सुरुङबाट ल्याउनु पर्यो। अब उता परासी उता साइडबाट नवलपुर साइडबाट चाहिँ नि सुरुङ बनाएर चाहिँ, किन अब नेपालमा पनि सुरुङको युगमा प्रवेश गरेको छौँ, त्यस कारणले चाहिँ नि नवलपुर साइडबाट चाहिँ नि सुरुङ खनेर सुरुङ बनाएर चाहिँ भीमा जोड्यो भने मैले आफ्नो हिसाब गर्दा मोटामोटी चाहिँ झन्डै के अरे कावासातीबाट चाहिँ नि के अरे के भन्छ नारायणघाट 50-60 किलोमिटर, त्यस्तै नारायणघाटबाट 35 किलोमिटर, नारायणघाटबाट मुगलिन 35 किलोमिटर, मुगलिनबाट तपाईँको यो के अरे दमौली 35 किलोमिटर होइन। यदि भीमातको बाटो त्यसरी गरेर गर्न सकियो भने यसले चाहिँ नि यो के अरे तपाईँको 50% नै उस घटाउँछ हाम्रो ट्राभलिङ, र जसले गर्दाखेरि एउटा त हामीले यो क्षेत्रकै लागि कस्ट इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले म एउटा अब हुनु के अरे केन्द्रको मन्त्रीज्यू हुनुहुन्छ, यहाँ मन्त्रीज्यूहरू मेयर साहबहरू हुनुहुन्छ, यसमा हामी सबै लागेर गरौँ। हाम्रो उद्यमी व्यवसायलाई पनि म आह्वान गर्न चाहन्छु, यो प्रदेशको लागि कस्ट इफेक्टिभ बन्नलाई 50 देखि 70 किलोमिटर घट्दाखेरि 70 किलोमिटरको हाम्रो कस्ट घट्छ। त्यस्तै त्यहीबाट हामी इन्डियन टुरिस्टहरू पनि ल्याउँछौँ, बाई रोड आउने एउटा टुरिस्टहरूलाई पनि यो क्षेत्रमा ल्याउनलाई हामीले पहल गर्न सक्छौँ, त्यो मलाई लाग्छ। त्यस कारणले यो काममा चाहिँ हामी लाग्नु पर्यो भनेर भन्छु म। र यस्तै कुराहरू आयो भने मैले नेपाल उद्योग वाणिज्य महासङ्घबाट कुनै पनि क्षेत्रको लागि, जस्तो हामीले जुम्लाको लागि अहिले हामी कुरा गरिरहेका छौँ भन्यो भने कसरी चाहिँ कर्णाली अञ्चल चाहिँ सबभन्दा कम विकसित भयो त, त्यो भन्ने किसिममा चाहिँ अहिले अध्ययन सुरु गरेका छौँ उद्योग वाणिज्य महासङ्घले। मैले अनि अब 1-1.5 वर्षमा हामी केही प्रोग्राम लिएर कर्णालीलाई किन अब अलि विकसित किन नगराउने त भन्ने किसिममा सोध्दै गएका छौँ भने सबै क्षेत्रलाई हेर्ने हो। त्यसैले पोखरालाई जुन सम्भावनै सम्भावना बोकेको तपाईँको साहसिक पर्यटनको कुरा गरौँ, धार्मिक पर्यटनको कुराहरू, हामी चाहिँ नि शिवालयहरू जोडेर पनि धार्मिक पर्यटन गर्न सक्ने परिस्थितिमा छौँ। त्यस्तै देवी स्थल मनोकामना चाहिँ के अरे हाम्रो विन्ध्यवासिनी माता भनौँ न, त्यो जोडेर चाहिँ नि पनि हामीले चाहिँ धार्मिक पर्यटन बढाउन सक्ने परिस्थितिहरू छ भने पनि सम्भावनै सम्भावना भएको क्षेत्रलाई त झन् हामी गर्ने कुरामा सधैँ लाग्छौँ। यो कुरामा चाहिँ नि एज अ पोखरेली भएर पनि एज अ नेपालको चाहिँ नि निजी क्षेत्रको एउटा प्रतिमूलक संस्थाको चाहिँ नि नेतृत्व उन्मुख भएको हिसाबले पनि म चाहिँ नि यो कुरामा चाहिँ नि सधैँ हामी प्रतिबद्ध हुनेछौँ।
धन्यवाद। र अन्तिममा पोखराका पर्यटन व्यवसायीहरूले पर्यटन भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ प्रवर्धन नै जोडिएर आउँछ। यदि प्रवर्धन हामीले सही ढङ्गबाट प्रवर्धन गर्न सकेनौँ, प्रवर्धन उचित गन्तव्यमा गएर प्रवर्धन हुन सकेन भने पर्यटकहरूको सङ्ख्या हामीले सोचे अनुरूप अवश्य नै हुँदैन। र पर्यटन प्रवर्धनमा व्यवसायीहरूको तर्फबाट एकरूपता र एकल निर्णय के हो र त्यसमा तपाईँहरूले चाहेको कुरामा देखिएका समस्या के हुन्, छोटकरीमा राखिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त हामी पोखराका पर्यटन व्यवसायी र पर्यटनका विभिन्न सङ्घ संस्थाहरू र समग्र पोखरा पर्यटन परिषदले अस्ति भर्खरै बेलुन फेस्टिभल पनि सफलतापूर्वक सम्पन्न गरेको यहाँहरूलाई थाहा नै छ। र त्यो यति राम्रो प्रवर्धन भयो कि यहाँहरूलाई के जानकारी गराउँ भन्दाखेरि अन्तर्राष्ट्रिय जुन समाचार चाहिँ नि बन्न सफल भयो। पोखरा र यो क्षेत्रको यति धेरै प्रचार प्रसार र प्रवर्धन भयो। मलाई लाग्छ यो एउटा ऐतिहासिक काम चाहिँ हामी व्यवसायहरूले गर्न सफल भएका छौँ। र त्यस्तै गरिकन हामी चाहिँ जस्तै भारतका विभिन्न ठाउँहरूमा गएर चलिए पोखरा गर्छौँ, जस्तै अब जावै पोखरा गर्छौँ र त्यस्तै गरिकन अब पोखरा पर्यटन परिषदले एउटा नारा नै पनि निकालेको थियो, पहिला घरदेश अनि परदेश, होइन? यी धेरै किसिमका प्रवर्धनका चाहिँ कामहरू हामीले गरिरहेका छौँ। र हाम्रो चाहिँ मलाई लाग्छ धेरैभन्दा धेरै जति धेरै प्रवर्धन गर्न सकियो त्यति धेरै नै पर्यटकहरू चाहिँ पोखरामा भित्राउन सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। र त्यसो हुँदाखेरि मलाई लाग्छ हामी व्यवसायहरूले चाहिँ पोखरा महानगरपालिका, गण्डकी प्रदेश पर्यटन मन्त्रालय र नेपाल पर्यटन बोर्डसँग पनि सहकार्य गरेर धेरै प्रवर्धनका कार्यक्रम चाहिँ गरिरहेको अवस्था छ। र त्यस्तै गरिकन जुन अब यो अन्तर्राष्ट्रिय विमानस्थलकै कुराहरू गरिराख्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्न पनि जरुरी छ। र अस्ति भर्खरै अब अहिले अघि मैले छुट्याएको छु, हामीले चाहिँ नि एउटा प्रमोसनल फ्लाइट भनेर जुन अब फुल लोडमा टेकअप हुन सक्दैन, ल्यान्ड हुन सक्दैन भन्ने जुन कुराहरू आएको थियो त्यो चिर्नको लागि हामी अस्ति भर्खर एउटा सफल फुल लोडमा चाहिँ जहाज टेकअप पनि गर्न सक्यौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अन्तर्राष्ट्रिय उडान गर्नको लागि कुनै समस्या छैन भन्ने एउटा सन्देश पनि गएको छ। र त्यसको साथसाथै हामीले चाहिँ सातै प्रदेशमा चाहिँ हवाई कनेक्टिभिटी पनि बढाउनु पर्ने जरुरी चाहिँ देख्दछु र त्यो आवश्यक पनि छ। र कति दुई तिनवटा प्रदेशमा चाहिँ त्यो सुरुवात पनि भइसकेको अवस्था छ। र मलाई लाग्छ पोखरा नेपालगञ्ज त मलाई लाग्छ हामी निजी क्षेत्र र हाम्रो संस्थाले नै गर्दाखेरि नै आज चाहिँ पोखरा नेपालगञ्ज जुन उडान छ त्यो स्थापित भएको पनि छ। र अर्को कुरा समस्या कुराहरू पनि धेरै छन् पर्यटनमा, होइन? सो यो पोखरा भनेको कस्तो भन्दाखेरि गण्डकी प्रदेशको मूल ढोका हो पर्यटनको, होइन? यहाँ जति पनि पर्यटकहरू आउँछन् त्यसपछि यहाँबाट चाहिँ हामी धेरै ठाउँहरूमा चाहिँ गण्डकी प्रदेशका विभिन्न ठाउँहरूमा पर्यटकहरूलाई घुमाउनुको लागि पठाउँछौँ। त्यसको साथसाथै हामीले चाहिँ नि एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन अप्पर मुस्ताङमा जुन पर्यटकहरूलाई चाहिँ जुन अहिले $500 इन्ट्री फी लिने गरेको छ र त्यसमा पनि अनिवार्य दुईजना हुनुपर्ने कपाल भन्ने जुन व्यवस्था छ त्यो चाहिँ अलिकति मलाई लाग्छ त्यसले चाहिँ अलिकति समस्या चाहिँ आएको देख्दछु। त्यसो हुँदाखेरि अर्को कोरोना नाका जुन छ तत्काल चाहिँ हामी खोल्न सकियो भने मलाई लाग्छ कैलाश मानवको सरोवरको यात्रा चाहिँ कोरोना नाकाबाट मलाई लाग्छ 5-6 घन्टामा हामी यात्रा गर्न सक्छौँ। त्यो मात्र हामी खोल्न सक्यौँ र त्यहाँ कैलाश मानव सरोवरको यात्रा त्यहाँबाट गराउन सक्यौँ भने मलाई लाग्छ धेरैभन्दा धेरै लाखौँमा चाहिँ भारतीय पर्यटकहरू चाहिँ हामी भित्राउन सक्ने अवस्था देख्दछु। र अर्को कुरा गण्डकी प्रदेशमा मात्र 138वटा चुलीहरू छन्।
ती 138वटा चुलीमा यति धेरै भर्जिन चुलीहरू छन् नि, तिनको चाहिँ हामी प्रवर्धन गर्न सकेनौँ। मलाई लाग्छ नेपाल सरकारले होइन यसलाई चाहिँ धेरैभन्दा धेरै हामी व्यवसायले पनि गर्छौँ र संयुक्त रूपमा चाहिँ मिलेर हामी धेरैभन्दा धेरै चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्न जरुरी छ। र हिमाल चढ्नको लागि जुन अहिले पहिला चाहिँ यो गण्डकी प्रदेश र जुन हाम्रो यो क्षेत्र नै एउटा हिमाल चढ्नको लागि एउटा उत्तम र उत्कृष्ट गन्तव्यको रूपमा जुन स्थापित थियो, अहिले चाहिँ जुन सगरमाथातिर अन्य ठाउँहरूमा चाहिँ गएको अवस्था पनि छ। तर मलाई लाग्छ गण्डकी प्रदेश चाहिँ हिमाल चढ्नको लागि पनि एउटा उत्कृष्ट गन्तव्यको रूपमा हामी स्थापित गर्न सक्छौँ र त्यसको लागि गण्डकी प्रदेश सरकारसँग हामी सहकार्य गरेर मलाई लाग्छ अहिलेको बजेटमा दक्ष जनशक्ति उत्पादन गर्नको लागि एउटा बजेटको पनि व्यवस्था गरेर हामी त्यो पनि अगाडि बढाएको अवस्था छ। र त्यसको साथसाथै पर्यटन प्रवर्धन गर्ने त तपाईँको के हो भन्दाखेरि नेपाल पर्यटन बोर्डले नै हो होइन। यहाँनिर चाहिँ के छ भन्दाखेरि नेपाल पर्यटन बोर्ड जुन गण्डकी प्रदेश छ त्यो अहिले दुःखका साथ भन्नुपर्छ एउटा लेखा अधिकृतको भरमा गण्डकी प्रदेशको नेपाल पर्यटन बोर्ड चलिरहेको अवस्था छ। जुन गण्डकी प्रदेशको पर्यटन बोर्डले प्रवर्धन गर्नुपर्ने हो त्यसले चाहिँ गर्न सकेको अवस्था छैन। जति हामी महानगरपालिका र गण्डकी प्रदेशसँग सहकार्य गरेर प्रवर्धनका कामहरू गरेका छौँ, नेपाल पर्यटन बोर्डसँग चाहिँ त्यो गर्न सकिएको अवस्था छैन। र अर्को कुरा 13 करोडको जुन अहिले बजेट आएको छ त्यसमा पनि तपाईँको के छ भन्दाखेरि 60% भन्दा बढी त तपाईँको चाहिँ निर्माण कार्यको बजेट आएको छ होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो मागै के हो भन्दाखेरि तपाईँहरूले जति पनि बजेट हाल्नुहुन्छ त्यो सबै प्रवर्धनमा हालिदिनुहोस्। नेपाल पर्यटन बोर्डको काम के हो भन्दाखेरि हामी निजी क्षेत्रसँग सहकार्य गरेर धेरैभन्दा धेरै प्रवर्धन गर्ने र पर्यटक भित्राउने हो। तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि धेरै बजेट चाहिँ निर्माण कार्यमा छुट्याइदिनुहुन्छ। त्यो निर्माण कार्य त तपाईँ महानगरपालिकाले गर्छ, गण्डकी प्रदेश सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ आवश्यकता अनुसार, तर पर्यटन बोर्डले निर्माण कार्यतिर बढी फोकस गरेको हामीले पाएका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ अब त समग्रमा नेपाल पर्यटन बोर्डलाई पुनर्संरचना सहितको पर्यटन बोर्डको गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा हामीलाई अर्को एकदमै ठुलो समस्या भनेको हाम्रा होटलहरू नवीकरण हुन सकेको छैन। एउटा चाहिँ तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन जुन नियमावली 2077 छ त्यसले गर्दाखेरि 25 बेड माथिका सबै होटलहरूलाई चाहिँ एआइए इआइए जुन जति जति पनि छ त्यो नियमहरू लागू गरेर नवीकरण हुन सकेको छैन। कम्तीमा पनि तपाईँको चाहिँ 77 साल अगाडिका होटलहरूलाई त चलिरहेको होटलहरूलाई त नियमित रूपमा नवीकरण गर्ने व्यवस्था त गरिदिनु पर्यो नि त। ठिक छ, अब आउने नयाँ बन्ने जति पनि संरचना छन् तिनलाई चाहिँ ती नियम कानुनहरू लागू गर्दाखेरि उचितै होला होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ 80% भन्दा बढी यहाँका होटलहरू नवीकरण हुन नसकेको अवस्था छ र व्यवसायहरू धेरै मर्कामा परेको अवस्था छ। यति मात्र होइन, तपाईँ ब्याङ्कबाट लोन लिन पनि सकेको अवस्था छैन र नवीकरण गर्न सकेको अवस्था पनि छैन। त्यसो हुँदाखेरि एकदमै ठुलो समस्याको रूपमा अगाडि बढेको छ। र त्यसो हुँदाखेरि मलाई लाग्छ अब समय पनि छैन र मलाई लाग्छ अब पोखरालाई चाहिँ जुन पर्यटकको राजधानी घोषणा भइसकेपछि मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपमा धेरैभन्दा धेरै प्रवर्धनका कामहरू हामी मिलेर गरिरहेकै अवस्था छ। र त्यही हो, गण्डकी प्रदेश र समग्र पोखरामा चाहिँ धेरैभन्दा धेरै पर्यटक कसरी भित्राउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। र मेयर साहबले भने जस्तै मलाई लाग्छ गण्डकी प्रदेशमा मात्र 20 लाख पर्यटक भित्राउनको लागि कुनै ठुलो कुरा छैन। हामी सबै मिल्यौँ भने त्यो मजाले सकिन्छ। र मलाई लाग्छ देशको समृद्धि जुन हामी भन्ने गरिन्छ नि, वास्तवमा देशको समृद्धि भनेकै पर्यटनबाट सम्भव छ। र म चाहिँ नि यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, पर्यटनलाई एउटा चाहिँ देशको समृद्धिको आधार त बनाइयो, तर चाहिँ बजेटमा चाहिँ महत्त्व चाहिँ दिएन। थप चाहिँ अब आउने चाहिँ जुन बजेटहरूमा पनि तपाईँको चाहिँ पर्यटनलाई चाहिँ प्राथमिकता साथ राखेर बजेट पनि त्यही अनुसारको विनियोजन गर्न सकियो भने मलाई लाग्छ देशको भविष्य चाहिँ पर्यटनमा उज्जवल छ, सुन्दर छ।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा माननीय मन्त्रीज्यू विन्दु कुमार थापाज्यूलाई केही अन्तिममा लागेको केही एउटा केही भन्नु छ भने छोटकरीमा टुङ्ग्याइदिनु होला।
हस्, धन्यवाद छ सुमनजी। अब यो आजको यो सुनौलो नेपाल ले चाहिँ जुन यो कार्यक्रम गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गर्यो, म यसको लागि चाहिँ गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमले चाहिँ समग्र यो क्षेत्रको पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू र चाहिँ अब अलिकति मार्केटिङमा पनि हाम्रो अलिक कमी कमजोरी भएको छ कि भन्ने कुराहरू पनि आएको छ हैन। अलि डिजिटल मार्केटिङमा हामी कसरी जानुपर्छ भन्ने कुराहरू र अब यो पर्यटनमा चाहिँ अब अहिले चलिरहेको पर्यटनको प्रोडक्ट होइन कि अब नयाँ सम्भावनाहरू, नयाँ गन्तव्यहरू के के हुन सक्छन् होइन। अब अहिले चाहिँ ट्रेकिङको रुटहरू धेरै चाहिँ सडक सञ्जालले गर्दाखेरि त्यो चाहिँ घट्दै आइरहेको अवस्था छ, सङ्कुचित भएको अवस्था छ। यसलाई नयाँ नयाँ एउटा गन्तव्यहरू, ट्रेकिङको गन्तव्यहरू चाहिँ हामीले चाहिँ खोज्नुपर्ने आवश्यकता पनि त्यत्तिकै देखिएको छ भनेदेखि पर्यटकहरूलाई चाहिँ अब एउटा चाहिँ जुन हामीले स्वागत सत्कार गर्ने कुराहरू, खानाको टेस्टका कुराहरू, हामीसँग विभिन्न खालको जात जाति धर्म संस्कृति छ होइन, हाम्रो त्यही प्रकारको खानाको परिकारहरू पनि फरक फरक छ। खानाको विभिन्न खानाको फेस्टिभलहरू गरेर पनि हामीले चाहिँ पर्यटनलाई चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण गर्न चाहिँ सक्छौँ। त्यस्ता खालका एउटा नयाँ नयाँ खालको चाहिँ एउटा आकर्षणको केन्द्रहरू हामीले चाहिँ पत्ता लगाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो आजको कार्यक्रमले समग्र यो गण्डकी प्रदेशको पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने, विकास गर्ने कुराहरूमा एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको छ यो कार्यक्रमले भन्ने मलाई लाग्छ। र यहाँ चाहिँ हाम्रो माननीय मन्त्रीज्यू, नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्रीज्यू उपस्थित हुनुभएको छ। उहाँले आफ्नो अमूल्य समय यो कार्यक्रमको लागि दिनुभएको छ। म उहाँप्रति पनि आभार व्यक्त गरेर मेरो भनाइलाई चाहिँ टुङ्ग्याउँछु। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.